खास गरी आज कोच प्रशिक्षकहरू उहाँहरूको खास दिन हो आज गुरु पूर्णिमा, गुरुको सम्मान गर्नुपर्ने दिन। आज यहाँ खेलकुदका धेरै गुरुहरूसँग भेट हुने मौका पायो। तपाईँ खेल गुरुहरूसँगै नेपालभरिका सबै गुरुहरूलाई नमन गर्दछु र विश्वभरिका सबै गुरुजनहरूलाई पनि नमन गर्दछु। खेलाडी साथीहरू, भाइ बहिनीहरू, तपाईहरूले अभावका बीचमा असाधारण प्रगति गर्नुभएको छ। अभाव एउटा मात्रै कुराको होइन। आज हामीले जुन नेसनल हाई पर्फर्मेन्स सेन्टरको उद्घाटन गऱ्यौँ, त्यो त बल्ल उद्घाटन भएको छ, यसभन्दा अगाडि त थिएन। यसभन्दा अगाडिका तपाईँका सफलताहरूमा त्यसको प्रयोग गर्न पाउनुभएको थिएन तपाईँहरू। त्यसै गरेर तपाईँहरूले स्पोर्ट्स साइन्सको रिसर्च सेन्टर खोल्नुभएको छ, यो बल्ल आज उद्घाटन भएको छ। यसको प्रयोग यसभन्दा अगाडिका सफलताहरूमा तपाईँहरूले प्राप्त गर्न पाउनुभएको थिएन। दीपक विष्टले अगाडि विद्युतीय यन्त्र राखेर कहाँ कुन शरीर कमजोर छ भनेर नापी नापिकन व्यायाम गर्न कहाँ पाएको थियो, खुट्टो भाँचिया बेला खेल्नु परेको थियो, तर पनि पदक जितिएको अवस्था थियो। हामी दुनियाँ कहाँ पुगिसक्दा आफ्नै तरिकाले हामी खेलिरहेका थियौँ र सफल भइरहेका थियौँ। एकपल्ट इन्डियाको प्रसिद्ध बलवान खेलाडी, जसले पछि रामायणमा हनुमानको भूमिका खेल्नुभएको थियो, प्रसिद्ध कुस्तीबाज दारा सिंह जसको नाम थियो, उहाँ एकपल्ट नेपाल आउनुभयो। उहाँ त धेरै ट्रेन्ड मान्छे हो, धेरै खेलेको मान्छे हो, अन्तर्राष्ट्रिय स्तरमा धेरै खेलहरू खेलेको मान्छे। उहाँसँग एकजना नेपाली अखडामा यसो कुस्ती खेल्ने नेपालीले म खेल्छु दारा सिंहसँग भन्नुभयो र बराबरीको बराबरीको खेल खेल्नुभयो। कुनै ट्रेनिङ छैन, केही छैन, कुस्तीमा खेले गाउँका अखडामा कुस्ती खेलेका भरमा दारा सिंहलाई कम्पिटिसनमा उत्रिनुभयो, च्यालेन्ज दिनुभयो। अभावका बिचमा तपाईँहरूले त्यो गौरव कायम गर्नुभएको छ। अब त हामीले नेसनल हाई पर्फर्मेन्स सेन्टर खोलेका छौँ, तपाईँले त्यसलाई युज गर्नुहुनेछ र स्पोर्ट्स साइन्स रिसर्च सेन्टर त्यो पनि स्थापना गर्नुभएको छ। अब त्यसको पनि तपाईँहरूले सदुपयोग गर्नुहुनेछ। यसले तपाईँहरूको खेलमा गुणस्तरीय परिवर्तन, गुणमा तपाईँहरूको खेलको गुणस्तरमा परिवर्तन ल्याउनेछ भन्ने मैले विश्वास लिएको छु र म खुसी व्यक्त गर्दै यी चिजहरूको उद्घाटन भएकोमा, यी तयार भएकोमा, यिनीहरूको अब तपाईँहरूले सदुपयोग गर्न पाउने अवस्था बनेकोमा तपाईँहरूलाई बधाई भन्न चाहन्छु र यिनको प्रयोग सदुपयोग धेरै धेरै गर्नुहोस् भन्ने र यो सुझावसँगै तपाईँहरूको भविष्य सफलताको भविष्य, उज्जवल भविष्य हुन सकोस्। अब तपाईँहरूले आजको विज्ञान प्रविधिलाई पनि प्रयोग गर्न सक्नुहुनेछ। तपाईँहरू अब बिस्तारै, पहिले त अन्तर्राष्ट्रिय गेम भनेपछि नेपालका लागि अचम्मकै कुरा थियो। बडी बिल्डिङ 1997 सालमा शहीद भएका तत्कालीन राजा त्रिभुवनका जुडो प्रशिक्षक शहीद धर्मभक्त माथेमा, उहाँ जुडो खेलाडी हुनुहुन्थ्यो।
अलिकति बक्सिङ पनि खेलाडी हुनुहुन्थ्यो। त मुख्य उहाँको खेल जुडो थियो, सायद बडी बिल्डिङ थियो उहाँको। र त्यस बेला पनि उहाँले बडी बिल्डिङ कसरी बडी बिल्ड गर्ने विकास गर्नुभएको थियो र त्यसलाई त्यो सिकाउनुहुन्थ्यो राजा त्रिभुवनलाई। अरू कुराभन्दा बढी राजा त्रिभुवनलाई जुडो सिकाए बापतै, बडी बिल्डिङ सिकाए बापतै सायद उहाँलाई मार्न परेको थियो कि राणाहरूले। यो ट्रेडिसनबाट हामी आएका छौँ र अभावका बीचमा यो सफलता प्राप्त गरेका छौँ। अब अलिकति अभावहरू हाम्रा पूर्ति भएका छन्। स्विमिङमा यसै पनि हाम्रो राम्रो थियो, अब त हामीले अल वेदर स्विमिङ यो हामीले सागको बेला होला, 13औँ सागको बेला होला, यो अल वेदर स्विमिङ पुल निर्माण गरेका थियौँ। हतार हतार थियो, छिटो छिटो थियो, भूकम्पले सबै ध्वस्त बनाएको थियो। त्यस्तो बेला हामीले खेलको तयारी गर्नु परेको थियो। रङ्गशाला एउटा थिएन, दशरथ रङ्गशाला भत्किएर ध्वस्त थियो, त्यसलाई बनाउनु थियो। अरू रङ्गशालाहरूको पनि हामीले एउटा अभियान सुरु गऱ्यौँ। चलाउँ खेल मैदानहरूको, खेल्न हुने खालका मैदानहरूको रङ्गशाला त जम्मा एउटा थियो, त्यसमा हामीले पोखरा रङ्गशाला लगायत अगाडि बढायौँ। आज हामीसँग अनेक रङ्गशालाहरू छन्, अरू रङ्गशालाहरू पनि बनाउँदैछौँ र हामी अब केही दिनभित्रै क्रिकेट रङ्गशाला फ्लड लाइट र प्यारापिट सहित हामी कुर्सीमा बसेर फ्लड लाइट बलेका ठाउँमा सागरहरूले उति बेला बाहिर जानुपर्थ्यो फ्लड लाइटका मैदान देख्न, तर अब यहीँ खेल्न सकिन्छ। नेपालमा राति खेल्ने कल्पना गर्न सकिँदैन थियो। अँधेरामा क्रिकेट हुन्छ, बलरले फ्याँक्दाखेरि कहाँ लाग्छ के थाहा। अब त हामीसँग फ्लड लाइट सहितको साँच्चैको रङ्गशाला छ नि, आधुनिक रङ्गशाला छ। हामी यसरी विकास गर्दैछौँ हरेक खेल क्षेत्रमा। र तपाईँहरूले जुन प्रगति गर्नुभएको छ पारा ओलम्पिक, अहिले भर्खरै हिजो होला हामीले सम्मान गरेका थियौँ एउटा भाइलाई, उहाँले सफलता प्राप्त गरेर आउनुभएको छ। थुप्रै साथीहरूले अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा भाग लिएर सफलता प्राप्त गर्नुभएको छ। अझ बढी सफलता हामी प्राप्त गर्दै जानेछौँ। म तपाईँहरूलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। म खेलाडी होइन, खेलाडी भइन, तर खेल असाध्यै मनपर्छ। जे आफूसँग छैन त्यो बढी मनपर्छ कि क्या हो मान्छेलाई। म गाउन भनेको ठ्याम्मै जान्दिनँ, त्यसकारण अहिले कसैले गीत गायो भने घर जान बिर्सिन्छु, यतै बसिहाल्छु। मैले रोदी घर कहिल्यै भेट्टाएको छैन, रोदी घर भेट्टाएँ भने सायद रातभरि म त्यहीँ बस्छु होला। खेल क्षेत्र जुन खेल पनि मलाई मनपर्छ, किन म कुनै खेल धेरै आफू खेलाडी भए पो यो मनपर्ने यो नपर्ने भन्ने हुन्थ्यो, जुनसुकै पनि मनपर्छ। तर आफूले खेलेका चाहिँ पहिले हामीले त ढुङ्गाको चेप्टो चेप्टो ढुङ्गाको ढक्का भनेर यसो फ्याँक्ने, अनि एउटा खुट्टो उचालेर खतरा खतरा गर्दै गएर त्यसलाई विद्युत हामी बिक्री गर्ने ठाउँमा समेत पुगेका छौँ। खरिद पनि गर्नुपर्छ ड्राई सिजनमा र रेनी सिजनमा हामी बिक्री पनि गर्छौँ। अहिले त्यस ठाउँमा पुगेका छौँ। बाढी जान्छ हाम्रो देश, भिरालो छ, कच्ची पहाड छ, पहिरो जान्छ हाम्रो देशमा। यो प्राकृतिक विपदा हो। त्यो विपत्ति हामीले सहनै पर्छ, त्यसको लागि सजग हुनुपर्छ, तयारी गर्नुपर्छ। तर सरकारले बाटा बनाएको छ, पुल बनाएको छ, यति धेरै पुल बनेका छन्, यति धेरै बाटा बनेका छन्। अस्ति मात्रै एक हप्ता भएको छैन, 22 गते, आज 4-5औँ दिन भयो, 22 गते मात्रै म हुम्लाको सदरमुकाम सिमीकोट जोड्ने चुवा खोलामा कर्णाली र चुवा मिसिने ठाउँमा कर्णाली जत्रै अर्को तिब्बतबाटै आउँछ खोलो, त्यस खोलामा बेली ब्रिजको उद्घाटन गरेर फर्किएको अस्ति 22 गते थिएँ। अब हुम्ला पनि जोडिएको छ र नेपाली सेनाले 3 महिनाभित्र त्यो काम गर्यो। नेपाली सेनालाई म धन्यवाद भन्न चाहन्छु। फेरि अलिकति फर्क्यौँ। आर्थिक सामाजिक क्षेत्रका उन्नति प्रगति बहुआयामिक चौतर्फी प्रगतिहरू भइरहेका छन् र हुनेछन्। म हाम्रा खेलाडीहरूलाई विश्वास दिलाउन चाहन्छु। पहिलेको भन्दा हामीले पुरस्कारको व्यवस्था गरेका छौँ। अहिलेको जस्तो खेलाडीलाई पुरस्कार पहिले पहिले कल्पना पनि गर्न सकिन्थ्यो, पहिले थिएन त्यस्तो। अहिले हामीले खेलाडीलाई पुरस्कृत गर्ने गरेका छौँ र पुरस्कार पनि खामभित्र 1000 2000 हालेर होइन, देखिने गरी आफ्नो खातामा चेक पठाउने गरी, रकम पठाउने गरी, देखिने गरी घोषणा गर्दा पाउनेलाई पनि सुन्नेलाई पनि देख्नेलाई पनि आनन्द आउने गरी रकम बन्दोबस्त। हाम्रो देश गरिब छ, हामी सबैलाई थाहा छ, तर मानसिकता गरिब छैन। गच्छे अनुसार भन्दा अलिकति बढी नै हामी फराकिलो मनका साथ अगाडि बढेका छौँ। र पहिले खेलबाट जिन्दगी चल्छ भन्ने कुरा, खेल आम्दानीको स्रोत हो भन्ने कुरा पहिले कसैले पत्याउँदैन थियो, विश्वास गर्दैन थियो। अब खेल पनि व्यवसाय हुन सक्छ भन्ने ठाउँमा हामी पुगेका छौँ। अब हामीले आज जुन उद्घाटन गरेका छौँ सेन्टरहरू, यिनीहरूको प्रयोगबाट खेल व्यवसाय हुन सक्छ, व्यावसायिक खेलाडी हुन सक्छ भन्ने कुरा हामी देख्न सक्छौँ। म यसपल्ट स्पेनमा अर्कै प्रयोजनले गएको थिएँ। स्पेनमा संयुक्त राष्ट्रसङ्घबाट आयोजित एउटा कार्यक्रम थियो, त्यसमा गएको थिएँ। फाइनान्सिङ फर डेभलपमेन्ट भन्ने टपिक्समा मुख्य कार्यक्रम थियो र अरू थुप्रै कार्यक्रमहरू थिए, साइड इभेन्टहरू थिए, विभिन्न विषयका थिए, तिनीहरूमा गएको थिएँ। तर त्यो मौकालाई एकछिन समय निकालेर मैले रियल म्याड्रिडको विश्वकै चर्चित स्टेडियम पनि हेरेँ र मैले उहाँहरूलाई भनेको छु, तपाईँहरू नेपालमा पैसा हामी तिर्न सक्दैनौँ, 1-1.5 अरब तिर्नुपर्छ एउटा खेलाडीलाई, त्यसरी ल्याउन सकिँदैन, त्योभन्दा बढी पर्छ, त्यत्रो पैसा हामी तिर्न सक्दैनौँ, त्यो कम्ती हो, त्योभन्दा बढी तिर्नुपर्छ। त्यसकारण मैले भोलिन्टरीली डोनेसनमा तपाईँहरू आउनुपर्छ हाम्रो देशमा भनेको छु र सम्भवतः नेक्स्ट इयरभित्र अथवा यो आउँदो आर्थिक वर्षभित्र हामीले ल्याउन सक्छौँ कि भन्ने मलाई आश पनि लाग्छ। हामीलाई यहाँ चौर सुक्खा राख्न गाह्रो छ। त्यहाँ मैले खेल मैदान कस्तो हुन्छ हेरेँ, दुबो कसरी उमार्दा रहेछन् चौरीमा हेरेँ, घरभित्र गहिरो खाल्टो बनाएर 120 मिटर लामो 60 मिटर चौडा त्यस्तो एउटा बेड लगाउने त्यहाँ, त्यसमाथि अर्को, त्यसमाथि अर्को, 6वटा बेड, 10-10 मिटरका ग्रास र 120 मिटर लम्बाइ, 10 मिटर चौडाइ, 60 मिटर चौडाइ, लम्बाइ 120 मिटर, त्यस्तै होला। त्यो दुबो घरभित्र उमार्ने अनि यस तल्लोलाई लगेर ग्राउन्डमा। म त फुटबल मैदान हेर्न गएँ, मैदानमा जाँदा त साधारण लिक जस्तो पो छ त्यहाँ, किन यो लिक जस्तो छ, यस्तोमा त फुटबल यस्तोमा खेल्या त देखाएको छैन मैले, अनि यही हो ग्राउन्ड भने यही हो भन्छ। म छक्क परेर एकछिन हेरेँ। जब म मैदान बनाउने दुबो उमार्ने ठाउँमा पुगेँ अनि त्यो मैदान त त्यहाँको मैदान त बेड मात्रै रहेछ, त्यसमाथि मैदान त भित्रबाट ल्याएर राखिँदो रहेछ। एउटा तलो सर्र लगेर पल्ला छेउमा राख्यो, अनि पाँचौँ तलो फेरि माथि ल्यायो, फेरि तल्लाई लगेर दोस्रो नम्बरमा राख्यो, फेरि चौथो तलो माथि ल्यायो, फेरि त्यसलाई लगेर राख्यो, फेरि तेस्रो तलो, दोस्रो तलो, पहिलो तलो माथि ल्यायो, फेरि त्यसलाई लगेर छैटौँ नम्बरमा राख्यो। यसो गरिसक्दाखेरि खेल मैदान एकदम चुस्त दुरुस्त बन्दो रहेछ। अरू कहाँ एडभान्स, कति एडभान्स छन् भन्ने कुरा त्यसले पनि देखाउँछ, हामी कुन ठाउँमा छौँ भन्ने कुरा पनि देखाउँछ। यस अलिकति हामीले हेऱ्यौँ पनि रङ्गशालाहरू कस्ता कस्ता हुन्छन्। मैले विश्वका थुप्रै रङ्गशालाहरू, ठुला ठुला रङ्गशालाहरू पनि हेरेको छु। हामीले कस्तो रङ्गशाला बनाउने भनेर अब त्यस्तो बनाउन अहिले हामी परिकल्पनै गर्न सक्दैनौँ। त्यो बेड बनाउन, त्यो दुबोको लागि त्यस्ता बेडहरू बनाउन कति खर्च हुन्छ भनेर सोद्धा त्यसैमा आत्तिन्छौँ हामी। त्यो हाम्रो झन्डै झन्डै सिँगै राष्ट्रिय बजेट जति त्यो एउटा रङ्गशाला भन्दैन, त्यति धेरै खर्च हुने खालको छ। तर कुनै दिन हामी पनि त्यहाँ पुग्छौँ, त्योभन्दा एडभान्स ठाउँमा पुग्नेछौँ। कुनै ठाउँमा नेपालसँग प्रतिस्पर्धा छ भनेपछि सोच्न पर्ने अवस्था पुग्छ। अहिले भर्खर, अघि पनि यहाँ चर्चा भयो, अहिले भर्खर के उसमा उज्बेकिस्तानमा होइन, हाम्रो महिला भलिबल त्यहाँ यति राम्रो खेल्नुभयो हाम्रो महिला भलिबल टिमले, फुटबल यति राम्रो खेल्नुभयो, यति राम्रो खेल्नुभयो, जित्दै जित्दै गएर त्यहाँ पुग्नु भएको थियो र त्यहाँ 3-3 गोल भएको थियो। धेरै धेरै ठुलो चान्स अलिकतिले पोलमा ठोकियो, पोलभन्दा अलिकति मात्रै भित्र परेको भए त गोलै हुन्थ्यो नि। त्यो अलिकति कहिले कहिले खेलमा त्यस्तो हुन्छ, बाई चान्स। राम्रो खेलाडीभन्दा राम्रो खेलाडीको पनि त्यस्तो हुन्छ बाई चान्स। तर हामीले त्यसबाट हतोत्साही हुनु हुँदैन। हाम्रा महिला फुटबल टिमलाई म धेरै धेरै बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले हरेस खाने होइन, उत्साहित भएर अर्को तयारी गर्नुपर्दछ। अब पोल हाम्रो गोल ठोकिएर फर्काउन होइन, पोल हाम्रो गोल छेकेर भित्र होल्नका लागि काम लाग्छ। अब हामी त्यस ढङ्गले अगाडि बढ्नेछौँ। म खेलाडी साथीहरूलाई टिम स्पिरिटका साथ खेलेकोमा, स्फूर्तिका साथ खेलेकोमा र सम्पूर्ण कुरा दुनियाँ बिर्सिएर खेलमा आफूलाई केन्द्रित गरेर जित्ने र जितको नजिक पुग्ने यो अभियान तपाईँहरूले थाल्नु भएकोमा म खुसी व्यक्त गर्न चाहन्छु। एउटा त 12औं 13औं साग, 13औं साग वास्तवमा हाम्रो मनोबल उठाउने एउटा माइलस्टोनकै रूपमा गयो। 12औं सागमा हामीले 3वटा गोल्ड मेडल जितेका थियौँ। 13औंमा पुग्दा हामीले 51वटा गोल्ड मेडल जित्यौँ। अथवा साउथ एसियन 13औं साउथ एसियन गेममा हामीले 12औंबाट 13औंमा यति धेरै 17 गुणा छलाङ मार्यौँ। यस्ता थुप्रै जङ्चरहरू भएका छन् र हामी विभिन्न जङ्चरहरूमा यसरी हामी हिँड्दै गएका छौँ, अगाडि बढ्दै गएका छौँ। हाम्रो खेलाडीहरू हरेक खेलका हरेक खेलाडीहरू धन्यवादका पात्र हुनुहुन्छ र सबभन्दा बढी अहिले छाएको खेल भनेको फुटबल, महिला फुटबल, महिला भलिबल, क्रिकेट, यी खेल एकदमै छाएका छन्, पपुलर भएका छन्, जसका दर्शकै हाम्रा रङ्गशालाहरू अब साना भए, अहिलेका रङ्गशालाहरू साना भए। त्यसकारण हामी योभन्दा ठुला ठुला रङ्गशालाहरू मैले सोचेको छु। यहाँ सूर्यविनायकको उतापट्टि जग्गा यो चाइनिज इटाभट्टा भन्ने के थियो, हो त्यो ठाउँमा कति रोपनी जमिन छ, त्यस ठाउँमा हामी रङ्गशाला बनाउन सक्छौँ र पर्याप्त दर्शक अट्ने खालको रङ्गशाला बनाउन सक्छौँ। त्यो ठाउँ मैले तय गरेको छु। अर्को।
झापामा हामी रङ्गशाला अर्को बनाउँदैछौँ, पूर्वाञ्चलका लागि पनि एउटा गहना हुने खालको, न्यूनतम 25,000 नत्र भने 50,000 अट्ने कमसेकम हामी त्यहाँ बनाउँछौँ। र यहाँको रङ्गशाला पनि अबका लागि यो 15,000 हेर्ने रङ्गशाला, 15,000ले हेर्ने खालको रङ्गशाला होइन, कमसेकम 50,000ले हेर्ने रङ्गशालाभन्दा सानो अब हुँदैछ। क्रेज कस्तो बढेको छ अहिले क्रिकेट मैदान हामीले क्रिकेट उसमा कीर्तिपुरमा अहिले क्रिकेट मैदान जुन बनाउँदैछौँ त्यो यति हेरेर यति नै रहेछ कि भन्नु होला, यो फर्स्ट फेज मात्रै हो। सेकेन्ड फेजमा यसलाई विस्तार गरिनेछ र अहिले जति दर्शकले हेर्छन् त्योभन्दा अरू बढी दर्शकले, धेरै दर्शकले हेर्ने गरीको विस्तार सेकेन्ड फेजमा फेरि हुनेवाला छ। त्यसकारण म खेलप्रेमी साथीहरूलाई, क्रिकेट प्रेमी साथीहरूलाई भन्न चाहन्छु, सानो भयो भनेर आत्तिनु पर्दैन, त्यसलाई हामी विस्तार गर्दैछौँ, कन्टिन्यू विस्तार हुन्छ, यो फेरि फेज वाइज गरेर रोक्ने होइन, तर हालका लागि यो अहिलेको तयार हुन्छ। अबको सिजनमा हामी कीर्तिपुर क्रिकेट मैदान, क्रिकेट रङ्गशाला, अब क्रिकेट मैदान मात्रै होइन, पहिले क्रिकेट मैदान थियो, अब क्रिकेट रङ्गशाला भयो। कीर्तिपुर क्रिकेट रङ्गशालालाई अब खेलका लागि राति पनि प्रयोग गर्नेछौँ र त्यसलाई अन्तर्राष्ट्रिय स्तरको खेल मैदानको रूपमा हामीले विकास गर्दैछौँ। यी सबै काममा ध्यान पुर्याउने टिम स्पिरिटका साथ खेलमा ध्यान दिएर म भन्न चाहन्छु, सरकारमा पोलिटिकल पार्टी नै आउँछ, तर पोलिटिकल पार्टीहरू सरकारमा आएपछि पोलिटिक्स गर्ने होइन, सरकारमा आएपछि जुन क्षेत्रमा काम छ त्यो क्षेत्रको कृषिको विकास गर्नु छ भने पोलिटिक्स होइन, कृषिको विकास गर्नुपर्छ। उद्योगमा विकास गर्नु छ भने उद्योगको विकास गर्नुपर्छ। सङ्गीतको विकास गर्ने, साहित्यको विकास गर्ने हो भने ती क्षेत्रको विकास गर्नुपर्छ, त्यहाँ पोलिटिक्स होइन। खेलको विकास गर्ने हो भने खेलमा लगानी गर्नुपर्छ, खेललाई अगाडि बढाउनुपर्छ, त्यहाँ पोलिटिक्स गर्ने होइन। पोलिटिक्सका लागि there is no space. त्यसकारण जो आउँछ उसले पोलिटिक्स गर्ने होइन, पोलिटिक्सभन्दा बाहिर खेलमा ध्यान दिनुपर्छ। र म खेलकुद, सबै खेलकुदको छाता संस्था राष्ट्रिय खेलकुद परिषदलाई धन्यवाद भन्न चाहन्छु। एउटा टिम स्पिरिटका साथ जुन तपाईँहरूले अगाडि बढाउनु भएको छ त्यसका लागि म बधाई भन्न चाहन्छु र सफलताहरू जसरी प्राप्त गर्न जानुभएको छ त्यसका लागि बधाई भन्न चाहन्छु र शुभकामना भन्न चाहन्छु। अब खेलमा पहिले पहिले सुनिन्थ्यो, हामी आफैले पनि देख्यौँ, एकजना महिला खेलाडीलाई खेलकुद परिषदले काठमाडौँमै फ्यालिदियो, छनौटमै राखेन। उनको कोचले कुनै सुरत मोटरसाइकल बेचेर कोरिया पुर्याएर खेलकुदमा सहभागी गराए, तिनले स्वर्ण पदक जिते। त्यस्तै हो भने राष्ट्रिय खेलकुद परिषद किन चाहिन्छ? तर अहिले त्यो रोगबाट राष्ट्रिय खेलकुद परिषद मुक्त भएकोमा म धन्यवाद भन्न चाहन्छु। परिषदले फ्याँक्ने अनि कोचले यसले त स्वर्ण पदक ल्याउने खेलाडी हो, म मोटरसाइकल बेचेर लान्छु भनेर मोटरसाइकल बेचेर पनि पुर्याएर खेल खेलाएर स्वर्ण पदक जित्यो त नेपालले। त्यसकारण फराकिलो भावनाका साथ हामी अगाडि जानुपर्छ, जानुभएको छ तपाईँहरू, म धन्यवाद भन्न चाहन्छु। टिम स्पिरिट, परिषदमा पनि टिम स्पिरिट आवश्यक छ। त्यो टिम स्पिरिट तपाईँहरूले खेलकुद क्षेत्रलाई गाइड गर्दाखेरि खेलकुद परिषदले देखाउनु भएको छ, देखाउनुपर्छ। तपाईँहरूलाई सुझाव पनि मेरो र धन्यवाद पनि छ। यो तपाईँहरूले स्पिरिट देखाउनु भएको छ, यस स्पिरिटलाई म धन्यवाद भन्न चाहन्छु। अब हामी हरेक प्रकारका हावापानीमा हामी खेल्न सक्छौँ।
हाई अल्टिट्युड पनि हाम्रो जति हाई अल्टिट्युड कहीँ पनि छैन। हाई अल्टिट्युडका लागि हामीले जुम्लामा रंगशाला हाई अल्टिट्युड ट्रेनिङका लागि, खेलका लागि बनाउँदैछौँ। त्यसै गरेर हाई अल्टिट्युड खेलका, स्पोर्ट्सका, गेम्सका क्याम्पसहरू अथवा स्पोर्ट्स सेन्टरहरू हाई अल्टिट्युडमा बनाउने, गर्मी ठाउँका गर्मीमा बनाउने, धनगढीका, जनकपुरका, झापाका जस्ता, विराटनगरका जस्ता या सुर्खेतै जस्ता, सुर्खेतमा अहिले रंगशाला तयार हालतमा पुगेको छ। म भन्न चाहन्छु तपाईँहरू 2026 को तयारी राम्ररी गर्नुहोस्, भव्य तयारी गर्नुहोस्, त्यसलाई एउटा टार्गेट बनाएरै अगाडि बढ्नुहोस्। यसपल्ट सरकारले बजेट झन्डै डबल बनाएको छ, होइन? यो खेलप्रति माया गरेर, माया गर्ने भनेको गरेर त हुँदैन नि, माया गर्ने भनेको बजेटबाट देखिन्छ। बजेटबाट हामीले देखाएका छौँ कि खेल क्षेत्रलाई हामीले लगभग डबल बजेट दिएका छौँ। त्यसकारण खेल क्षेत्र अब अगाडि बढ्छ, अनेक हिसाबले अगाडि बढ्छ भन्ने मैले विश्वास लिएको छु। राष्ट्रिय खेलकुद मङ्सिरमै हुनुपर्दछ। म मन्त्रालयदेखि लिएर राष्ट्रिय खेलकुद परिषददेखि लिएर सबैलाई भन्न चाहन्छु, अब पनि समय सार्नु भनेको राष्ट्रिय लज्जाको विषय हुन्छ। त्यहाँ कुनै एक्सक्युज छैन, त्यो हुनै सक्दैन। अब समय सारिन्न, तोकिएको समयमा मङ्सिरमा राष्ट्रिय खेलकुदको आयोजना हुनेछ। अब वाइपिएलको तपाईँहरू तयारी गर्नुहोस् भव्यताका साथ। वाइपिएल भनेको हाम्रो एउटा नेसनल प्राइड हो। त्यस प्राइडलाई हामीले चाहिँ कायम राख्नुपर्दछ, अगाडि बढाउनु पर्दछ र त्यसलाई एउटा राष्ट्रिय स्तरमा जसरी क्रिकेट अगाडि बढ्दै गएको छ त्यसलाई नेसनल लेभलमा अझ बढी जोड दिने, अझ एट्र्याक्सन जुन छ त्यस एट्र्याक्सनलाई रियालिटीमा र अझ बढ्ता एट्र्याक्सनमा कन्भर्ट गर्नका लागि IPL is NPO, IPO होइन, NPO, Nepal Premier NPL, Nepal Premier League, यो तपाईँहरूले आयोजना गर्नुपर्छ। एनपिएल तपाईँहरू तयारी गर्नुहोस्, त्यो खेलिनुपर्दछ, त्यो गौरवको विषय हो। त्यसकारण एनपिएल अगाडि बढाउने कुरामा मन्त्रालय, खेलकुद परिषद र क्रिकेट सङ्घ यो सबैको ध्यान जाओस् भन्ने म आग्रह गर्न चाहन्छु। अब मैले अरू धेरै समय भनेर केही समय नलिउँ र मेरो ठ्याक्कै घर पुग्ने बेला भएछ मिटिङको हिसाबले, तर यहीँ अल्मलिएर ढिला भएछ। अब मसँग ठ्याम्मै समय पनि रहेन र मलाई लाग्छ मैले भन्नुपर्ने कुराहरू मोटामोटी भनेको छु। र हाम्रा सबै खेलाडी भाइ बहिनीहरू आत्मविश्वासका साथ, जित्ने भनेको आत्मविश्वासले हो, त्यसकारण हामी जित्न सक्छौँ। सिङ्गल खेल्छ भने I can win, double triple अथवा ग्रुप वा टिम स्पिरिटमा खेल्नुपर्नेछ भने we can win. हामी जित्न सक्छौँ, जित्छौँ। मैले भनेको थिएँ, हामीहरू खेलको एउटा र खालकै खेल खेल्यो होला, तर हाम्रो सामाजिक जीवनमा परापूर्वकालदेखि खेल हाम्रो जीवनको कुस्ती होस् कि लाप्पा होस् कि अथवा ककफाइट होस् कि, उहिले उहिले ककफाइट भनेर भाले जुदाई भन्ने पनि खेल हो, डन्डी बियो होस् कि गिर होस् कि छेलो फ्याँक्ने कुरा होस् कि, यस्ता कुराहरूका खेलहरू उहिले पनि आयोजना हुने गर्थ्यो। र यस्ता खेलहरूको पृष्ठभूमिबाट आएका खेल्ने आदत भएकै खेलप्रेमी जाति हो नेपाली जाति भनेको, खेलप्रेमी जाति। त्यसकारण हामी खेल्न सक्छौँ र जित्न पनि सक्छौँ। यो मनोबलका साथ हाम्रा खेलाडीहरू अगाडि बढ्नुहुनेछ, त्यही विश्वास मैले लिएको छु। म धेरै धेरै शुभकामना भन्न चाहन्छु। फेरि एकपल्ट आज जुन नेसनल हाई पर्फर्मेन्स सेन्टर र स्पोर्ट्स साइन्स रिसर्च सेन्टर स्थापना भएको छ र उद्घाटन भएको छ, यसमा सबैलाई बधाई भन्न चाहन्छु। सबैमा धेरै धेरै शुभकामना। नेपाल अगाडि बढ्दैछ, खेल क्षेत्र अगाडि बढ्दैछ। धन्यवाद।